दुर्गा प्रसाईले के यो देशका युवाहरूलाई यही देशमा रोजगार दिने वातावरण मिलाउन सक्नुहुन्छ त?
मिलाउनु पर्यो नि त, अब मिलाउनु पर्यो।
अह
म पनि दुर्गा प्रसाईकैमै आउँछु होइन, अब आएर चाहिँ म पनि दुर्गा प्रसाईसँगै आएर चाहिँ भेटेर होइन म गर्छु, भेट्छु, बनाउनु पर्यो नि त।
अह अह अह
किनभने ऊ त धर्म संस्कृति देशकै लागि गरिब दुखी जनताहरूकै लागि बोलेको छ त, म उसलाई भेट्दिनँ होला त कि, किनभने म अरू अरूसँग पनि भेट्न सक्दैन त, म पनि ठुल्ठुला मान्छेहरूले चिनेका छन्, मैले पनि चिनेको छु, न त उता जान्छु नि त, म दुर्गा प्रसाईलाई भेट्छु, म भेटेर चाहिँ यो विषयमा पनि कुरा गर्छु होइन, राख्नुपर्छ।
अह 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 अह
किनभने युवाहरू अर्काको देशमा प्लान हुनु भएन दाइ, आफ्नो देशमा गर्नुपर्छ भनेर म अगाडि बढ्छु, मेरो आवाज अगाडि बढिरहनेछ भाइ।
केही समय अगाडि रवि लामिछानेलाई नि अहिले हिरासतमै राखिएको छ, अहिले अनुसन्धानकै घेरामा छन् उनी र उनीको चाहिँ एउटा सामाजिक सञ्जालमा उक्त फोटो पिक्चर चाहिँ एकदमै भाइरल पनि भयो। सिसी क्यामेरा सिसी फुटेजमा चाहिँ निगरानी छन् रवि लामिछाने, त्यहाँ पुलिस प्रशासन कोही पनि छैनन् भन्ने हल्ला पनि जुन छ, यसलाई चाहिँ कसरी लिनुभएको छ?
अब यस्तो छ भाइ, अब म रवि लामिछानेको विषयमा त म रवि लामिछानेसँग नै म पहिले एकपल्ट भेटेको पनि हो होइन। अब उसले अब सहकारी ठगेको छ छैन त्यो मलाई थाहा छैन, अब त्यो थाहा नभएको कुरा म त्यो मलाई थाहा भयो भन्दिनँ। अब उसले भ्रष्टाचार गरेको छ छैन त मलाई थाहा छैन होइन। म पार्टीको विषयमा त म त्यति धेरै त म जाँदिनँ जान त, तर पनि मैले जानेको देखेको कुरा यदि उसले सहकारी ठगेको छ प्रमाण पुर्याउन सक्छ भने जेल होस् होइन, होइन भने यो मलाई चारतिर घुमाएर कहिले फोटो भाइरल गरेर कहिले कता गरेर यो चाहिँ सरकारलाई नै म धक्दी दिन्छु, यो ऊ राम्रो होइन यो, किनभने कहिले कता घुमाएको छन् कहिले कता हो। सहकारी ठगेको छ भने कारबाही हुनु पर्यो, किनभने यो जनताको पैसा हो, राज्यको पैसा हो होइन, हुनु पर्यो। यदि छैन भने मलाई यति साह्रो घुमाउनु भएन, त्यो छोड्नु पनि पर्यो। मेरो चाहिँ भनाइ यो है। अब किनभने म त्यति धेरै म पार्टीभित्र त म जाँदिनँ, अब के छ कसो छ, म कुनै पार्टीमा छैन, म कुनै पार्टीमा छैन, म राष्ट्रियवादी मान्छे म।
जस तपाईँले यो कुराहरू सुन्दै गर्दा त तपाईँलाई दुःख लाग्दो हो नि।
दुःख लाग्ने कुरा हो नि अब।
अह
र त मैले भनेँ नि अघि नै भनेँ, दुःख लाग्छ। अब के अरे अस्ति दुर्गा प्रसाईलाई पनि त्यत्तिकै लगेर थुन्यो, दुःख लाग्यो, मैले भिडियो बनाइदिएको थिएँ होइन।
अह अह
दुःखको कुरा, कानुन कहाँ छ त यो मूल देशमा कानुन कहाँ छ त? कानुन बलियो बनाउनुपर्छ, बराबर बनाउनुपर्छ।
अह
जस्तै 100को नोटमा बराबर हुन्छ नि, कानुन सबैलाई बराबर बनाउनुपर्छ।
अह
गरिब होस्, धनी होस्, राजा होस्, चाहे त म नै हुँ, मैले भोलि भ्रष्टाचार गरेँ भने, कुनै पनि जनताहरूको पैसा खायो भने जनताहरूले मलाई गोली ठोकेर मार्नु पर्यो।
अह अह अह
र कुनैले मेरो बाउले पनि भ्रष्टाचार गर्यो भने ए कमल थापा हान मेरो बाउलाई गोली भन्नु, म अगाडि आएर हान्छु, म हान्छु अगाडि।
अह अह अह
यो सिस्टम ल्याउनुपर्छ,
अह यो सिस्टम जरुरत छ।
जरुरत छ।
अह
किनभने यो राज्यको पैसा हो नि त, यो राज्यको पैसा हो नि त, यो राज्यको पैसा, यो प्रत्येक पश्चिम महाकाली पश्चिम प्रत्येक नेपालीको हकको कुरा होइन, यो राज्यको पैसा हो नि त। यो भ्रष्टाचार गर्न यसरी उ गर्न पाइन्छ, जनता मारेर चाहिँ त्यो भ्रष्टाचार गर्न पाइन्छ? एउटा जन्मिँदै नजन्मेको बच्चालाई चाहिँ यत्रो ऋण राजाले छोड्दाखेरि देश कस्तो थियो, अहिलेको देश कस्तो हालत छ? ए अनि के र के भनेको छ, देश लुटेको छ, जनताहरूको आँखामा छारा। सुध्रियौँ मेरा जनता हो, मेरा दाजुभाइ दिदीबहिनीहरू, यो परिस्थिति नहोस्।
जो प्रधानमन्त्री हुनुहुन्छ अहिलेको, जुन चाहिँ सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, उहाँकै गृह जिल्ला झापा जाँदा पनि र उहाँकै जन्मथलो आठराई जाँदा पनि
भ्रष्टाचारीहरू छ होइन, मेरो चाहिँ भनाइ यो हो होइन, सबै युवाहरू सचेत हुनुपर्छ साथीहरू, युवाहरूले देश चलाउनुपर्छ। यस्ता बुढाहरूलाई नि भ्रष्टाचार गरेको छ भने घुँडादेखि तल गोली ठोकेर माथि जाउलाखेलको चिडियाखाना खाली गरेर त्यहाँ लगेर हाल्नुपर्छ, जो सुकै होस्, किनभने यो राज्यको पैसा हो, यो
भनेपछि एक एक नेताहरूलाई चाहिँ जाउलाखेलको जुमा लगेर राख्ने वातावरण मिल्नु पर्यो।
मिलाउनु पर्छ, युवाहरूले मिलाउनु पर्छ। भ्रष्टाचार गरेको छ भने फेरि भ्रष्टाचार गरेको छैन भन्दिनँ म, फेरि जो पनि भ्रष्टाचार गरेको छ भने लानुपर्छ, त्यहाँ लगेर हाल्नुपर्छ।
युवाहरूले। अह अह केही दिन अगाडि एउटा सामाजिक सञ्जालमा कोही एकजना व्यक्तिले के भनेका छन् भने कसैले केपी ओलीको चस्माको पावर छ कति छ, मलाई मिल्छ मिल्दैन पनि भनेका थिए, जुत्ताको साइज कति हो त्यो मिल्छ मिल्दैन पनि त भनेका थिए।
होइन, अब यस्तो छ कि, अब यस्तो छ नि त, अब यी भ्रष्टाचारी चोर डाका नेताहरू भए पनि अब आफ्नै हुन् यिनीहरू, आफ्नै दाजुभाइ नै हुन्।
अह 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 अह
अब ठ्याङ ठ्याङ गोली हानेर मार्नु हुँदैन, घुँडादेखि तल गोली ठोकेर चिडियाखानामा लगेर थुन्नुपर्छ यिनीहरूलाई।
अह
अनि यो विदेशी पैसाहरू ल्याउनुपर्छ, यी चाहिँ यति करोडको भ्रष्टाचार हो, यो यति अर्बको भ्रष्टाचार हो भनेर नाम लेखेर राख्नुपर्छ।
अह
र विदेशीलाई पैसा तिरेर टिकट लिएर छिराउने, यो अहिले चिडियाखानामा छिराउँछ नि विदेशीलाई, टिकट लिएर छिराउने, नेपालीहरूलाई आधी पैसा दिएर छिराउने वातावरण बनाउनुपर्छ युवाहरू अब, किनभने भ्रष्टाचार धेरै भएको छ, बुझ्नुभयो नि।
उहुँ, उहुँ, उहुँ,
अब सर बस्नु हुँदैन।
उहुँ,
मेरो चाहिँ बोलेको कुरा है यो चाहिँ मैले चाहिँ भनेको।
उहुँ। त्यसै गरेर अब यो देशका चर्चित मुहारहरू जस्तो कि बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल, दुर्गा प्रसाईं नै भनौँ न, उहाँहरूलाई चाहिँ कसरी टिप्पणी गर्न चाहनुहुन्छ तपाईँ?
यस्तो मैले भने त राम्रो मान्छेलाई टिक्न कहाँ दिन्छन् त, काम गर्न कहाँ दिन्छन् यार, राम्रो मान्छेलाई काम गर्न कहाँ दिन्छन् त, काम गर्न दिँदै दिँदैन नि त।
अँ, उहुँ,
अब काम गरेर के गर्नु त? अब त्यो उसले त अब सरकारी जग्गाहरू अब अस्ति पनि त बाढीले धेरै यहाँनिर जनधनको क्षति भयो नि त होइन, भएन काठमाडौँमा।
अँ, अँ, अँ।
अब उसले त पहिले नै हटा भनेको हो नि त, अब त्यो स्थिति आउने थिएन नि त, त्यसले हटाइदिएको थियो भने त।
तर त्यहाँका सुकुम्बासी पनि तपाईँको 4-5 तोलाको चाहिँ सुनको सिक्री, छोराछोरी अस्ट्रेलिया, अमेरिका।
कहाँ सुकुम्बासी, सबै हुकुमबासी कहाँ छन् यहाँ काठमाडौँमा, कहाँ छन् सुकुम? हो त्यही भएर त सुकुम्बासी छैनन्, सबै हुकुमबासी छन्। अब भोलि कस्तो हुन्छ भने एमाले ती सुकुम्बासीहरूले चाहिँ कुन चाहिँका पार्टीका हुन् त सुकुम्बासीहरू, भोलि चुनाव आउँदाखेरि उनीहरूले पैसा पेल्ने हो, त्यहाँबाट भोट र पैसा पेल्ने हो, त्यसरी हो नि त।
अँ, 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 अँ,
तर जनताहरूले बुझ्नु जरुरी छ नि त यो कुरा त, जनताहरूले बुझ्नु पर्यो, यो स्थिति नआओस्।
अँ, अँ,
अब त हामी सचेत हुनुपर्छ भन्ने चाहिँ मेरो चाहना, मेरो आवाज हो साथी हो।
अँ,
अब मैले एक्लै बोलेर मात्रै पनि हुँदैन, म एक्लै देश बनाउँछु भनेर हिँडेर भयो त, सबै जुट्नु पर्यो।
अँ, अँ, अँ,
हामी एउटै नेपाली हौँ, हामी जस्तो सुकै भए पनि हामी एउटै नेपाली हौँ।
उहुँ,
सोच बदल्नुपर्छ, मेरो भनाइ चाहिँ यो सोच बदल्नुपर्छ, आफ्नो देशमा कल कारखाना खोल्नुपर्छ।
उहुँ,
म त बारम्बारै उहीँ विदेशदेखि नै म त भनेको, मैले दुःख भोगेको हो साथी हो होइन।
उहुँ,
यो स्थिति चाहिँ ल्याउनुपर्छ, आफ्नो देशमा कल कारखाना खोल्नुपर्छ, मेरो भनाइ यो हो भाइ।
अँ। त्यसै गरेर अब रवि लामिछानेलाई नि जेल हाले, अब फेरि बालेन शाहलाई पनि जेल हाल्ने एउटा एमालेको रणनीति पनि त छ पार्टीको भन्ने पनि छ नि।
सबै यिनीहरू राम्रा मान्छेलाई सबै हाल्छन् क्या, र त त्यही भएर यिनीहरूलाई छिटो छिटो फ्याँकिहाल्नुपर्छ भन्ने कारणै मैले के हो त नि, ए राम्रा मान्छेलाई सबैलाई हाल्छन्। अब भोलि अब जस्तै म अहिले बोल्दैछु होइन, किनभने म एकदम भ्रष्टाचार, अब हामी चाहिँ कस्तो गर्छौँ भने भ्रष्टाचार विरुद्ध भन्छौँ, भ्रष्टाचार विरुद्ध यिनीहरूलाई मुद्दा लाग्छ र यिनीहरूलाई कसलाई मुद्दा लाग्छ र?
लगभग अह, अह, अह,
यिनीहरू लाग्दै लाग्दैन। अब प्रशासन उनीहरूको सबै उनीहरूको हातमा भएपछि के को यिनीहरूलाई भ्रष्टाचारको मुद्दा लाग्ने?
उहुँ, उहुँ,
घोडा जनता रोडमा आउने, घोडादेखि तल गोली ठोकिहाल्ने हो, ल्याउने।
उहुँ,
बङ्गलादेशमा कसो गरे अब विद्यार्थी सङ्घ अरे,
अह। के बङ्गलादेशको जस्तो हालत होला सर यहाँ यो देशमा?
खोइ अब यो जनताको हातमा कुरा हो। फेरि यो चाहिँ म भन्छु फेरि अब होइन, अब मैले मात्रै बङ्गलादेश बनाउँछु भनौँ भने अहिले म त उता बाटोमा जाँदा जाँदै पनि ठोक्न सक्छन् होइन।
अह, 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 अह,
अनि कस्तो भने अलिकति अब मैले चाहिँ बनाएर बस्यो, मेरो घर हेर्न जानु होला, म 18 वर्ष बसेँ, खाडी बसेर आएको है।
उहुँ,
हामीले यत्तिको मेहनत गऱ्यौँ भने, अर्काको देशमा मेहनत गऱ्यौँ भने यहीँ पनि फल्छ, बुझ्नुभयो नि।
उहुँ, उहुँ, उहुँ,
आज के हुन्छ र तपाईँको 40-50 हजार रुपियाँले के नै हुन्छ र? ल हेर्नु, तपाईँहरू महँगी हेर्नु जुनसुकै देशमा अब जति पनि युवाहरूलाई चाहिँ यहाँबाट कसरी पठाउँछ भन्नुहुन्छ भने तपाईँको 1500 रुपियाँ सेलेरी भनेर पठाउँछ, उहाँ गएपछि 800 प्लस 200 दिन्छ। 800 प्लस 200को कति होला त? अहिले 35को रेटले पनि तपाईँको 35-36 हजार रुपियाँ, 37,000 रुपियाँ होला, 40,000 रुपियाँ होला होइन।
उहुँ, उहुँ,
अनि 40,000 रुपियाँ हुने वातावरण यहाँ बनाउन हामीले नेपालमा त्यतिको खट्यो भने त हामीले यहाँ कमाउन सक्छौँ नि भन्ने मेरो चाहिँ चाहना हो।
उहुँ,
फेरि जेमै पनि कमाउन सकिन्छ, गरियो भने हुन्छ भन्ने मेरो चाहिँ ऊ हो।
उहुँ,
मैले जति कमाएँ, जति दुःख कष्ट गरेँ त्यो आफ्नो ठाउँमा छ होइन।
उहुँ,
मैले जति कमाएँ त्यति गुमाएको पनि छु होइन।
उहुँ,
किनभने मेरो पैसाभन्दा ठुलो त मैले बुवा गुमाएको छु, सम्पत्ति।
उहुँ, उहुँ, उहुँ,
बुवा हुनुहुन्न, मेरो बुवालाई मैले भेट्न पनि पाइनँ होइन।
उहुँ,
सम्पत्ति त्यहाँभन्दा ठुलो के हो र? आफ्नो बुवा आमा, आफ्नो देशभन्दा ठुलो सम्पत्ति के हो र? म मर्दाखेरि लिएर जाने हो र सम्पत्ति सबै? म लिएर जाँदैन, म नाङ्गै आएको नाङ्गै जाने हो। सम्पत्तिको घमण्डी पनि नगर्दा पनि हुन्छ। म चाहिँ यति लाख उति लाख कमाउँछु भनेर त्यो घमण्डी नगर्दा पनि हुन्छ। सम्पत्ति भनेको नि ऐना जस्तै हो।
अँ। अबको तपाईँको पहिलो कदम के छ त नेपाललाई समृद्धि विकास बनाउनको लागि?
अब विकास बनाउनको समृद्धि भन्दा पनि अब पहिली बाजी अब जनताहरू सचेत हुनु पर्यो, मेन कुरा समृद्धि।
उहुँ,
किनभने मैले एक्लै म त सचेत छु नि त, मलाई त म ढुक्कसँग म भन्छु नि त होइन।
उहुँ,
अब पहिली बाजी चाहिँ सचेत हुनु पर्यो नागरिकहरू होइन, जनताहरू सचिनु पर्यो होइन।
उहुँ, उहुँ, उहुँ,
अनि जनताहरू सचेपछि यी गरिब दुखी जनताहरूलाई कसरी धनी बनाउने हो, प्रत्येक विदेशीका युवाहरूलाई थाहा छ यो पीडा, कसरी धनी हुन्छ, यो काम गर्दाखेरि पैसा आउँछ भनेर प्रत्येक विदेशीका युवाहरूलाई थाहा छ।
उहुँ, उहुँ, उहुँ,
ती युवाहरू यहाँ आएर गऱ्यो भने मनज्ञ पैसा हुन्छ।
उहुँ,
यहाँ कल कारखाना खोल्यो भने किन हुँदैन?
उहुँ,
आफ्नो आफ्नो देशमा हामीले त इन्डियामा बेच्ने हो सामान, मैले अघि पनि भनेँ नि त होइन, इन्डियामा बेच्ने हो, चाइनामा बेच्ने हो सामान, हामी चाहिँ उताबाट ल्याएर खाइदिनुपर्छ होइन।
उहुँ, उहुँ, उहुँ,
तपाईँको अस्ति मैले एउटा इन्टरभ्यूमा भनेको थिएँ, अब मलाई 50,000को बाइक वहाँनिर इन्डियाको यहाँ ल्याएर 5 लाख रुपियाँमा हामीले चढ्नु परेको छ।
उहुँ, उहुँ,
नेपालीहरूको भाग्यलाई हेर्नुहोस्, 5 लाख रुपियाँ चढेको छ नि त, गाडीभन्दा धेरै ट्याक्स तिरेको छौँ हामीले।
उहुँ, उहुँ, अह,
त्यो ट्याक्स कहाँ जान्छ त? सबै भ्रष्टाचार गरेको छन्, खाएको छन् होइन।
अह,
त्यही भएर म चाहिँ पहिले बाजी हामी जनताहरू सचेत हुनुपर्छ। जनताहरू सचेत भयौँ भने देश बनाउन र कल कारखाना खोल्न नि साथी हो। मेरो पुस्ताले मैले भेटिनँ भने पनि मेरा छोरा नातिहरू कसैको देशमा गएर शिर झुकाउनु पर्दैन, यो मैले 100% ग्यारेन्टी गरेर भन्छु।
त्यही विदेशमै भएका युवाहरूले कमाएको जस्तो कि रिमिटेन्स यी इत्यादि चाहिँ अहिले नेपालमा प्रशस्त त्यही रिमिटेन्सले नै गर्दाखेरि यो अर्थतन्त्र धानिरहेछ।
रेमिटेन्सले धानिएको छ। अब यो पनि सकिन्छ, नै यो पनि सकिएको छ।
तर तिनै युवाहरूलाई यी
अबको 2 महिना 3 महिना पछाडि हेर्नु भाइ, शिक्षकहरू आउँछन् रोडमा, सेलेरी पाउँदैनन्। पुलिसहरू आउँछन् रोडमा आफै, उनीहरू आफै आउँदैन, सेलेरी पैसै छैन त कहाँबाट दिउन्, भएको कल कारखाना बेचेर खाएको छैनन्, त्यो कति धानुन् ती युवाहरूले पनि। दुःख कस्तो छ, त्यो दुःख मैले भोगेर आएको मान्छे म हो। त्यो दुःख विदेशमा कति दुःख छ भनेर नि म भोगेर आएको मान्छे हो। म मेरोभन्दा धेरै धेरै दुःखहरू छ नि त। नेपालीहरू कसरी रोएर आँखामा आँसु धानेर बसेको छ भने त्यो म देख्न सक्ने मान्छे युवा हो म। हुन त युवा पनि के भन्ने, 5 वर्ष पछाडि म 40 वर्ष पुग्छु, 40 वर्षदेखि माथिको म चाहिँ युवा गन्दिनँ। यी नेताहरू 65-70 वर्षको उमेरमा चाहिँ युवा भन्छन् नि, त्यो चाहिँ होइन म पनि। मेरो चाहिँ सिद्धान्त भनेको के हो भने युवाहरूले देश चलाउनुपर्छ, युवाहरू आउनु पर्यो। 55 वर्षदेखिका माथिका बुढाहरूलाई चाहिँ भत्ता दिने सिस्टम बनाएर कल कारखाना खोल्नुपर्छ। यहीँ मेरा युवा साथीहरू 18 वर्षमै अर्काको देशमा जाने बाध्य हुनु हुँदैन।
यो देशमा जति पनि चर्चित व्यक्तित्वहरू हुनुहुन्छ, जस्तो कि मेयरहरूदेखि लिएर अभियन्ता समेत हुनुहुन्छ उहाँहरू, जस्तो कि दुर्गा प्रसाईं एक यो देशको अभियन्ता हुनुहुन्छ, राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानका अभियन्ता संयोजक हुनुहुन्छ श्री दुर्गा प्रसाईंज्यू। उहाँलाई के दिन अगाडि हिरासतमा राखियो, जुन चाहिँ केपी ओली सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको जुन 32.5 अर्ब चाहिँ कम्बोडियामा छ भनेर, र केही सामाजिक सञ्जाल हुँदै राधिका शाक्यको चाहिँ 55 लाख डलर पनि छ बाहिर विदेशमा भन्ने।
यस्तो हो, यस्तो अब भन्ने होइन, यो अब सबै नेताहरूको छ नि बाहिर, त्योभन्दा धेरै धेरै छ। अब दुर्गा प्रसाईले त सही कुरो बोलेको, अब कसरी भन्छ भने नि यहाँ बताइन्छ।
कसरी?
एउटा जन्मिँदै नजन्मेको बच्चालाई 85-86 हजार रुपियाँ ऋण बोकाएर चाहिँ त्यो पैसा कहाँ गयो त? देश विकास भएको छ, देखेको छौ नि। जनताहरू एउटा गरिब दुखी जनता भने मैले अघि पनि भने, एउटा गरिब दुखी जनता बिरामी भयो भने चाहिँ विदेशबाट पैसा चन्दा उठाएर त्यसलाई उ गर्नुपर्छ। अनि यिनीहरूलाई खालि लुट्न, देश लुट्न, अनि युवाहरूलाई चाहिँ युज मात्रै गरेको छ यो पार्टीहरूले। यो कुरा ध्यान दिएर सुन्नु होला युवा हो, तपाईँहरू पनि बुझ्नु होला होइन। हामी जस्तो युवाहरूलाई युज गरिएको छ होइन। अब फेरि मलाई पनि अलिकति म बोल्छु, फेरि मलाई पनि युज गर्ला, पार्टीमा जाला भन्ने सोच्नु होला, यो गलत हो साथीहरू होइन। म कुनै पनि पार्टीमा म चाहिँ फेरि यहाँ आएर बोलेर चाहिँ मन्त्री हुने यो हुने भन्ने सोच्नु त्यो पनि होइन साथीहरू। मेरो सिद्धान्त भनेको युवाहरू विदेश पलायन हुनु भएन, आफ्नो देशमा रोजगार हुनु पर्यो, खोलिनुपर्छ। मेरो सिद्धान्त यही हो साथी हो।
आदरणीय दर्शकवृन्द, यतिखेर हामी माझ हुनुहुन्छ कमल थापा। विभिन्न सामाजिक सञ्जाल तथा टिकटक, फेसबुक लगायत युट्युबमा विभिन्न क्षेत्रमा चाहिँ छाउनुभएका एक व्यक्ति कमल थापा हुनुहुन्छ। उहाँ चाहिँ केही समय अगाडि विदेशबाट आज स्वदेश फर्किनु भएको छ। त्यसै क्रममा आज हामीले उहाँलाई कार्यक्रममा लिएर आएका छौँ। स्वागत छ कमलजी।
नमस्कार हस्त, नमस्कार सम्पूर्णमा, सम्पूर्ण मेरा प्रिय साथी दाजुभाइ दिदीबहिनीहरूमा। म पनि भर्खर भर्खर आएँ, नेपाल आइपुग्यो।
तपाईँलाई पहिलो कुरो त अब हामी आफैले पनि त्यो सोच्छौँ, तपाईँलाई यो देशको मायाले, यो देशका जनताको चिन्ताले पनि ल्यायो एक कुरो।
हजुर हजुर
अर्को जसले आवाज उठाइरहेछ यो देशको विषयमा, उहाँलाई दमन गरिएको कारणले तपाईँहरू युवाहरू एकजुट भएर आउनुभएको छ भन्ने पनि सुनेका छौँ।
हजुर हजुर।
यो सत्य के हो सर?
यो हामी अब युवाहरू एकजुट भएर आएको छौँ भन्दा नि अब एकजुट हुनु पर्यो, हामी सबै एकजुट हुनु पर्यो युवाहरू होइन। अब देशको स्थिति पनि अब देखिहाल्नु भएको छ, सबैले मिडियाकर्मी लगायत सम्पूर्णले देखेकै छौँ। हामी चाहिँ अब बाध्यता भएर अर्काको देशमा गएर काम गरिएको छ होइन। यस्तो अर्काको देशमा जाने बाध्य नहोस् भन्ने चाहिँ मेरो चाहना हो, एउटा युवाको चाहना। मैले त अब छोडेर आएँ, म 18 वर्षसम्म चाहिँ म अर्काको देशमा गएर चाहिँ म भोगेर आएको मान्छे हो होइन।
उहुँ,
अब चाहिँ जानु नपरोस् अर्काको देशमा, अर्काको देशमा गएर दुःख गर्नु नपरोस्, आफ्नो देशमा
उहुँ,
कल कारखाना खोलौँ, यी भ्रष्टाचार गरेका पैसाहरू नेपाल लिएर आउँ, विदेशका भएका पैसा यी नेताहरूका यहाँ कल कारखाना खोलौँ।
उहुँ, उहुँ, उहुँ,
अब हामीले यदि पायौँ भने पनि हाम्रा आउने पुस्ताहरूले, जस्तै मेरो छोराहरूले, मेरो छोरा तपाईँहरूको पनि छोरा हो होइन, अनि तपाईँहरूका छोराछोरी मेरो पनि छोराछोरी नै, हामी एउटा नेपाली हौँ।
उहुँ, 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 हो। उहुँ।
मेरो चाहिँ भनाइ बुझाइ यही नै हो। अब हामी एकजुट भएर आएको छौँ भन्दा हामी एकजुट हुनु जरुरी भएको छ हामी युवाहरू। अब
तपाईँ अब यो देशमा नेता हुनकै लागि त आउनु भएको होइन होला पक्कै, तर यति बुझ्नुपर्छ कि तपाईँ यो देशमा आउनुको कारण चाहिँ नेपाली जनतालाई सचेत गराउनको लागि, नेपाली जनता केही माझमा चाहिँ तपाईँ रमाउने, नेपाली जनताहरूलाई सचेत बनाउने, नेपाली समाज कसरी अगाडि बढाउने त्यो तरिकाले आउनुभएको छ।
ओहो यस्तो छ नि त। अब पहिले मैले देश छोडेर जाँदाखेरि मेरो देश नेपाल, हाम्रो देश भनौँ न, अब मेरो मात्रै हकको कुरा भएन, हाम्रो देश नेपाल। म 18 होइन भावुकै छु।
आज पनि तपाईँ भावुक भावुक देखिनु भएको छ सर। सधैँ हाँसिराख्ने मान्छे आज भावुक देख्दा त अचम्म पर्दो रहेछ सर।
अब देशको अब यस्तो छ नि त, देशको हालत यस्तो छ, जनताहरूको हालत यस्तो छ।
उहुँ,
पहिले चाहिँ अब एउटा बसमा चढेर जाँदाखेरि मान्छेहरू खुट्टा टेक्ने ठाउँ थिएन।
उहुँ,
अहिले म उता त्यहाँबाट चाहिँ गौशालाबाट यहाँ एयरपोर्टमा आउँदा म एक्लै आएको, मान्छे छैन। अब देश खाली भइसकेको छ। यो स्थिति नआओस् देशमा होइन।
उहुँ,
अनि जनताहरू पनि सचेत हुनु पऱ्यो, हामी युवाहरू पनि सचेत हुनु पऱ्यो भन्ने चाहिँ मेरो चाहना हो।
उहुँ, उहुँ,
किनभने देश त खाली भइसकेको छ। अब यस्तै भयो भने न देश रहन्छ, न हामी नेपाली नै रहन्छौँ, न हाम्रो नेपालै रहन्छ भन्ने चाहिँ
उहुँ, उहुँ,
म युवा साथीहरूलाई यही नै भन्छु।
उहुँ,
किनभने नबुझेका, किनभने 18-16 वर्षदेखि 18 वर्षदेखिका माथिका युवाहरू कहाँ छन् त नेपालमा? खोइ कहाँ छन्?
उहुँ, उहुँ,
ल मलाई देखाइदिनुहोस् न ल अलिकति। अब न त पढ्ने वातावरणै छ, न त स्वास्थ्य राम्रो छ, न शिक्षा राम्रो छ, के राम्रो छ नेपालमा?
उहुँ,
ल हेर्नुहोस् न, खालि लुट्ने, खालि युवाहरूलाई चाहिँ हामीले युवाहरूलाई के गर्छन् पार्टीहरूले रोडमा ल्याउँछन्, है त्यहाँ रोडमा जा, उनीहरूको काम सब माथि गएर मिल्छन्।
उहुँ, अहँ, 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 अहँ,
अनि युवाहरू कहाँ जानुपर्छ बाध्यता? हामी त गरिब दुखी, अब रोजगार नभएपछि गरिब दुखी नै भयो नि होइन।
अहँ, अहँ,
अनि 25-30 हजारको लागि चाहिँ आफ्नो श्रम बेचेर जानुपर्छ, अर्काको देशमा गएर गुलामी गर्नुपर्छ कि हाम्रो नेपाली जनताहरूको चाहिँ, नेपाली युवाहरूको नझुकेको शिर अर्काको देशमा गएर झुकाउनुपर्छ।
अहँ,
यो बाध्य नहोस् भन्न म चाहन्छु मेरा युवाहरूलाई। म त झुकाएर आएको, 18 वर्ष मैले झुकाएर आएको, कति गाली खायो होला, कति ग्लोज खायो होला, कति लात खायो होला, कति खाली पेट सुत्यो होला, कति भुइँमा सुत्यो होला, यो मैले दुःख भोगेको मान्छे म।
अहँ, अहँ। तपाईँ तत्कालीन अहिले साउदी जानुभएको, साउदीको कानुन के रहेछ, त्यहाँको जुन भनौँ न त्यहाँको कसरी त्यहाँ चाहिँ कसरी चल्दो रहेछ, कस्तो खालको कानुन रहेछ, के रहेछ?
अब कानुन भनेको त्यहाँ त कानुन भनेको त कानुनदेखि विपरीत त कोही मान्छे पनि जाँदैन नि। त्यहाँ त कानुन भनेको यस्तो कानुन छ त्यहाँ त कानुन, यहाँ त के कानुन छ त? यहाँ त गरिब दुखीहरूलाई कानुन लाग्छ। उहाँ भनेको जस्तो सुकै मान्छे होस्, त्यहाँको लोकल मान्छे नै होस्, कानुन भनेको सबैलाई बराबर लाग्छ, बराबर लाग्छ।
अहँ, अहँ, अहँ,
साउदीको कानुन त अब जनताहरूलाई सबैलाई थाहा भएको कुरो त मैले सिकाइराख्नु पर्दै पर्दैन त्यो त होइन।
अहँ, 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 अहँ,
तर धेरै नै फ्री छ साउदीमा, अहिले धेरै फ्री भइसक्यो। अब 2034मा वर्ल्ड कप पनि हुँदैछ होइन।
अहँ,
अब दुःख कष्टहरू जति भोगेर आएको छौँ, तर मेरो जस्तो दुःख कष्ट चाहिँ अरू युवाहरूमा, अब आउने युवाहरूमा नहोस्, अब आउने पिँढीमा नहोस्।
अहँ। अब आउने पिँढीमा नहोस्। अहँ, अहँ,
र जति पनि अब यी भ्रष्टहरूलाई फ्याँकेर देशमा कल कारखाना खोलेर भएका युवाहरूलाई पनि, विदेश पलायनिएका युवाहरूलाई पनि ल्याएर यहाँ रोजगार दिनुपर्छ।
उहुँ,
किनभने हामी सानो जनसङ्ख्या भएको देशको मान्छे हौँ, 3 करोड जनसङ्ख्या भएको देशका मान्छे हौँ हामी, जनता हौँ होइन।
उहुँ, उहुँ,
अब इन्डियामा कति सय करोड छ, उता चाइनामा कति सय करोड छ, उनीहरूलाई पो हामीले रोजगार दिने हो त। हामीले सामान उत्पादन गरेर चाहिँ चाइनामा बेच्ने हो, इन्डियामा बेच्ने हो।
उहुँ, उहुँ, उहुँ,
अनि हामीले चाहिँ चाइनामा बनेको कपडा लगाइदिनु पर्ने होइन, इन्डियामा बनेको चामल खानुपर्ने।
उहुँ, उहुँ,
आफ्ना यहाँ भएका खेतहरू चाहिँ सबै प्लटिङ गरेर, नेताहरूकै हो सबै प्लटिङ, यी सबै भ्रष्टाचारीहरूकै हो प्लटिङ।
उहुँ, उहुँ, उहुँ,
अब हुन त अब के, अब जनताहरूलाई थाहा भएकै कुरो होइन।
उहुँ,
अब विदेश पठायो, युरोप बनाऊ, यता पठायो उता पठायो, सबै युवाहरू प्लान भएको छ। यो वातावरण युवाहरूमा नहोस्।
उहुँ,
भोलि आउने, अब अहिलेदेखि हामी स्टार्ट गऱ्यौँ भने भोलि आउने पुस्तामा चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। जहाँसम्म म हाम्रो जस्तो दुःख नहोस्, कष्ट नहोस् यी जनताहरूमा।
उहुँ, उहुँ,
हेर्नुहोस् न, तपाईँको गणतन्त्र भनेको छ यार, लुटिया छ। एउटा गरिब दुखी जनता चाहिँ बिरामी भयो भने, अलिकति केही भएर बिरामी भयो भने चाहिँ विदेशबाट चाहिँ पैसा सहयोग गरेर गर्नु, के भुत्रा गणतन्त्र यो? के को गणतन्त्र?
उहुँ, उहुँ,
के को गणतन्त्र? लो तपाईँहरू आफै सम्झिनुहोस् न, के को गणतन्त्र, कसका लागि गणतन्त्र ल्याए त? त्यत्रो मान्छे 17-18 हजार मारेर के का लागि गणतन्त्र ल्याए त?
केही कुनै पार्टीका नेताहरूले भन्दै थिए, हामीले नेपाली जनतालाई, नेपाली युवाहरूलाई कसैलाई पासपोर्ट बोकाएर विदेश पठायौँ, कसैलाई युरोप, अमेरिका, अस्ट्रेलिया जाने वातावरण बनाइदियौँ।
त्यो त बेचेको हो नि त। अब तपाईँले विदेशको बारेमा एउटा कुरा भन्छु, हेर्नुहोस् है, श्रम स्वीकृति भन्छ नि, श्रम म अब धेरै धेरै जसो साथीहरूलाई त मैले पहिले मेरो भिडियो हेर्नुलाई थाहा पनि होला सायद होइन, अब चिनिहाल्नु होला।
अह हजुर। अह अह
श्रम भनेको के हो?
अह
श्रम भनेको काम, स्वीकृति भनेको के हो?
अह
म जुन देशमा जाँदैछु त्यो देशले स्वीकृति दिएको, जस्तै भिजा त्यो ल है तँ चाहिँ त्यो मान्छे चाहिँ योग्य छ काम गर्न आइज, श्रम स्वीकृति।
अह अह उहुँ, उहुँ,
तर श्रम स्वीकृति यहाँ किन गराउँछ हामीलाई?
उहुँ, उहुँ,
यहाँ 10,000 15,000 रुपियाँ किन लिन्छ?
उहुँ,
श्रम स्वीकृति भनेको जुन देशमा म जाने, श्रम भनेको काम, स्वीकृति भनेको त्यो देशले दिने हो। कुनै पनि युवाहरू अथवा युवतीहरू कुनै पनि देशमा गयो भने तँलाई श्रम स्वीकृति गरेर आएको छ छैन भनेर हेर्दा त्यसलाई भन्छ भिजा।
उहुँ,
तर यहीँबाट लुटेर पठाएको हुन्छ युवाहरूलाई।
उहुँ,
श्रम स्वीकृति भनेको के हो? को छ यहाँ श्रम मन्त्री? लु लु बताउनु, मलाई उत्तर दिनु त, श्रम स्वीकृति भनेको के हो मलाई उत्तर दिनु ल।
उहुँ,
यहीँबाट लुटेर पठाएको हुन्छ।
उहुँ,
अनि त्यो पैसा कहाँ जान्छ त भन्दा खालि भ्रष्टाचार गर्ने, लुट्ने, अनि यहीँबाट युवाहरूलाई लुटेर पठाएको हुन्छ। अनि मेन पावरहरूले पनि कति कुरा बुझ्नु पऱ्यो भने ए यी एउटा कम्पनी भनेर अर्को कम्पनीमा पारेर होइन, यो पार्नु भएन, यो सबै सुधार्नुपर्छ हामीले होइन। हामी जस्तो युवाहरूले चाहिँ पीडा नहोस् भन्ने चाहिँ मेरो चाहना हो।
उहुँ,
बनाएर बस्यो, मेरो घर हेर्न जानु होला, म 18 वर्ष बसेको, खाडी बसेर आएको है।
उहुँ,
हामीले यत्तिको मेहनत गऱ्यौँ भने, अर्काको देशमा मेहनत गऱ्यौँ भने यहीँ पनि फल्छ, बुझ्नुभयो नि।
उहुँ, उहुँ,
आज के हुन्छ र तपाईँको 40-50 हजार रुपियाँले के नै हुन्छ र? ल हेर्नु, तपाईँहरू महँगी हेर्नु जुनसुकै देशमा। अब जति पनि युवाहरूलाई चाहिँ यहाँबाट कसरी पठाउँछ भन्नुहुन्छ भने तपाईँको 1500 रुपियाँ सेलेरी भनेर पठाउँछ, उहाँ गएपछि 800 प्लस 200 दिन्छ। 800 प्लस 200को कति होला त? अहिले 35को रेटले पनि तपाईँको 35-36 हजार रुपियाँ, 37,000 रुपियाँ होला, 40,000 रुपियाँ होला होइन।
उहुँ, उहुँ,
अनि 40,000 रुपियाँ हुने वातावरण यहाँ बनाउन हामीले नेपालमा त्यतिको खट्यो भने त हामीले यहाँ कमाउन सक्छौँ नि भन्ने मेरो चाहिँ चाहना हो।
उहुँ,
फेरि जेमै पनि कमाउन सकिन्छ, गरियो भने हुन्छ भन्ने मेरो चाहिँ ऊ हो।
उहुँ,
मैले जति कमाएँ, जति दुःख कष्ट गरेँ त्यो आफ्नो ठाउँमा छ होइन।
उहुँ,
मैले जति कमाएँ त्यति गुमाएको पनि छु होइन।
उहुँ,
किनभने मेरो पैसाभन्दा ठुलो त मैले बुवा गुमाएको छु, सम्पत्ति।
उहुँ, उहुँ,
बुवा हुनुहुन्न, मेरो बुवालाई मैले भेट्न पनि पाइनँ होइन।
उहुँ,
सम्पत्ति त्यहाँभन्दा ठुलो के हो र? आफ्नो बुवा आमा, आफ्नो देशभन्दा ठुलो सम्पत्ति के हो र? म मर्दाखेरि लिएर जाने हो र सम्पत्ति सबै? म लिएर जाँदैन त। म नाङ्गै आएको नाङ्गै जाने हो। सम्पत्तिको घमण्डी पनि नगर्दा पनि हुन्छ। म चाहिँ यति लाख उति लाख कमाउँछु भनेर त्यो घमण्डी नगर्दा पनि हुन्छ। सम्पत्ति भनेको नि ऐना जस्तै हो।
अँ। अबको तपाईँको पहिलो कदम के छ त नेपाललाई समृद्धि विकास बनाउनको लागि?
अब विकास बनाउनको समृद्धि भन्दा पनि अब पहिली बाजी अब जनताहरू सचेत हुनु पर्यो, मेन कुरा समृद्धि।
उहुँ,
किनभने मैले एक्लै म त सचेत छु नि त, मलाई त म ढुक्कसँग म भन्छु नि त होइन।
उहुँ,
अब पहिली बाजी चाहिँ सचेत हुनु पर्यो नागरिकहरू होइन, जनताहरू सचिनु पर्यो होइन।
उहुँ, उहुँ, उहुँ,
अनि जनताहरू सचेपछि यी गरिब दुखी जनताहरूलाई कसरी धनी बनाउने हो?
उहुँ,
प्रत्येक विदेशीका युवाहरूलाई थाहा छ यो पीडा, कसरी धनी हुन्छ, यो काम गर्दाखेरि पैसा आउँछ भनेर प्रत्येक विदेशीका युवाहरूलाई थाहा छ।
उहुँ, उहुँ,
ती युवाहरू यहाँ आएर गऱ्यो भने मनज्ञ पैसा हुन्छ।
उहुँ,
यहाँ कल कारखाना खोल्यो भने किन हुँदैन?
उहुँ,
आफ्नो आफ्नो देशमा हामीले त इन्डियामा बेच्ने हो सामान, मैले अघि पनि भनेँ नि त होइन, इन्डियामा बेच्ने हो, चाइनामा बेच्ने हो सामान, हामी चाहिँ उताबाट ल्याएर खाइदिनुपर्छ होइन।
उहुँ, उहुँ, उहुँ,
तपाईँको अस्ति मैले एउटा इन्टरभ्यूमा भनेको थिएँ, अब मलाई 50,000को बाइक वहाँनिर इन्डियाको यहाँ ल्याएर 5 लाख रुपियाँमा हामीले चढ्नु परेको छ।
उहुँ, उहुँ,
नेपालीहरूको भाग्यलाई हेर्नुहोस्, 5 लाख रुपियाँ चढेको छ नि त।
उहुँ, उहुँ,
गाडीभन्दा धेरै ट्याक्स तिरेको छौँ हामीले।
अहँ,
त्यो ट्याक्स कहाँ जान्छ त? सबै भ्रष्टाचार गरेको छन्, खाएको छन् होइन।
अहँ, अहँ,
त्यही भएर म चाहिँ पहिले बाजी हामी जनताहरू सचेत हुनुपर्छ। जनताहरू सचेत भयौँ भने देश बनाउन र कल कारखाना खोल्न नि साथी हो।
अहँ,
मेरो पुस्ताले मैले भेटिनँ भने पनि मेरा छोरा नातिहरू कसैको देशमा गएर शिर झुकाउनु पर्दैन, यो मैले 100% ग्यारेन्टी गरेर भन्छु।
अहँ। त्यही विदेशमै भएका युवाहरूले कमाएको जस्तो कि रिमिटेन्स यी इत्यादि चाहिँ अहिले नेपालमा प्रशस्त त्यही रिमिटेन्सले नै गर्दाखेरि यो अर्थतन्त्र धानिरहेछ।
रेमिटेन्सले धानिएको छ। अब यो पनि सकिन्छ, नै यो पनि सकिएको छ।
तर तिनै युवाहरूलाई यी अह
अबको 2 महिना 3 महिना पछाडि हेर्नु भाइ, शिक्षकहरू आउँछन् रोडमा, सेलेरी पाउँदैनन्।
अह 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 अह
पुलिसहरू आउँछन् रोडमा आफै, उनीहरू आफै आउँदैन, सेलेरी पैसै छैन त कहाँबाट दिउन्, भएको कल कारखाना बेचेर खाएको छैनन्। त्यो कति धानुन् ती युवाहरूले पनि। दुःख कस्तो छ, त्यो दुःख मैले भोगेर आएको मान्छे म हो।
अह
त्यो दुःख विदेशमा कति दुःख छ भनेर नि म भोगेर आएको मान्छे हो।
अह
म मेरोभन्दा धेरै धेरै दुःखहरू छ नि त।
उहुँ,
नेपालीहरू कसरी रोएर आँखामा आँसु धानेर बसेको छ भने त्यो म देख्न सक्ने मान्छे युवा हो म।
उहुँ, उहुँ,
हुन त युवा पनि के भन्ने, 5 वर्ष पछाडि म 40 वर्ष पुग्छु, 40 वर्षदेखि माथिको म चाहिँ युवा गन्दिनँ। यी नेताहरू 65-70 वर्षको उमेरमा चाहिँ युवा भन्छन् नि, त्यो चाहिँ होइन।
अहँ, अहँ,
म पनि मेरो चाहिँ सिद्धान्त भनेको के हो भने युवाहरूले देश चलाउनुपर्छ, युवाहरू आउनु पर्यो।
उहुँ।
55 वर्षदेखिका माथिका बुढाहरूलाई चाहिँ भत्ता दिने सिस्टम बनाएर कल कारखाना खोल्नुपर्छ। यहीँ मेरा युवा साथीहरू 18 वर्षमै अर्काको देशमा जाने बाध्य हुनु हुँदैन।
यो देशमा जति पनि चर्चित व्यक्तित्वहरू हुनुहुन्छ, जस्तो कि मेयरहरूदेखि लिएर अभियन्ता समेत हुनुहुन्छ उहाँहरू, जस्तो कि दुर्गा प्रसाईं एक यो देशको अभियन्ता हुनुहुन्छ, राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानका अभियन्ता संयोजक हुनुहुन्छ श्री दुर्गा प्रसाईंज्यू। उहाँलाई के दिन अगाडि हिरासतमा राखियो, जुन चाहिँ केपी ओली, सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको जुन 32.5 अर्ब चाहिँ कम्बोडियामा छ भनेर, र केही सामाजिक सञ्जाल हुँदै राधिका शाक्यको चाहिँ 55 लाख डलर पनि छ बाहिर विदेशमा भन्ने।
यस्तो हो, यस्तो अब भन्ने होइन, यो अब सबै नेताहरूको छ नि बाहिर, त्योभन्दा धेरै धेरै छ। अब दुर्गा प्रसाईले त सही कुरो बोलेको, अब कसरी भन्छ भने नि यहाँ बताइन्छ र एउटा जन्मिँदै नजन्मेको बच्चालाई 85-86 हजार रुपियाँ ऋण बोकाएर चाहिँ त्यो पैसा कहाँ गयो त?
कसरी? उहुँ, उहुँ,
देश विकास भएको छ, देखेको छौ नि। जनताहरू एउटा गरिब दुखी जनता भने मैले अघि पनि भने, एउटा गरिब दुखी जनता बिरामी भयो भने चाहिँ विदेशबाट पैसा चन्दा उठाएर त्यसलाई उ गर्नुपर्छ।
उहुँ,
अनि यिनीहरूलाई खालि लुट्न, देश लुट्न अनि युवाहरूलाई चाहिँ युज मात्रै गरेको छ यो पार्टीहरूले।
उहुँ,
यो कुरा ध्यान दिएर सुन्नु होला युवा हो, तपाईँहरू पनि बुझ्नु होला होइन।
उहुँ,
हामी जस्तो युवाहरूलाई युज गरिएको छ होइन।
उहुँ, उहुँ,
अब फेरि मलाई पनि अलिकति म बोल्छु, फेरि मलाई पनि युज गर्ला, पार्टीमा जाला भन्ने सोच्नु होला, यो गलत हो साथीहरू होइन।
उहुँ, उहुँ, उहुँ,
म कुनै पनि पार्टीमा म चाहिँ फेरि यहाँ आएर बोलेर चाहिँ मन्त्री हुने यो हुने भन्ने सोच्नु त्यो पनि होइन साथीहरू।
उहुँ,
मेरो सिद्धान्त भनेको युवाहरू विदेश पलायन हुनु भएन, आफ्नो देशमा रोजगार हुनु पर्यो, खोलिनुपर्छ।
उहुँ, उहुँ, उहुँ।
मेरो सिद्धान्त यही हो साथी हो।
दुर्गा प्रसाईले के यो देशका युवाहरूलाई यही देशमा रोजगार दिने वातावरण मिलाउन सक्नुहुन्छ त?
मिलाउनु पर्यो नि त, अब मिलाउनु पर्यो।
अह,
म पनि दुर्गा प्रसाईकैमै आउँछु होइन।
अह,
अब आएर चाहिँ म पनि दुर्गा प्रसाईसँगै आएर चाहिँ भेटेर होइन म गर्छु, भेट्छु, बनाउनु पर्यो नि त।
अह, अह,
किनभने ऊ त धर्म संस्कृति देशकै लागि गरिब दुखी जनताहरूकै लागि बोलेको छ त म उसलाई भेट्थिनँ होला त कि, किनभने म अरू अरूसँग पनि भेट्न सक्दैन नि त।
अह,
म पनि ठुल्ठुला मान्छेहरूले चिनेका छन्, मैले पनि चिनेको छु, न त उता जान्छु नि त म दुर्गा प्रसाईलाई भेट्छु, म भेटेर चाहिँ यो विषयमा पनि कुरा गर्छु होइन, राख्नुपर्छ।
अह, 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 अह,
किनभने युवाहरू अर्काको देशमा पलायन हुनु भएन दाइ, आफ्नो देशमा गर्नुपर्छ भनेर म अगाडि बढ्छु।
उहुँ,
मेरो आवाज अगाडि बढिरहनेछ भाइ।
उहुँ। केही समय अगाडि रवि लामिछानेलाई नि अहिले हिरासतमै राखिएको छ, अहिले अनुसन्धानकै घेरामा छन् उनी, र उनीको चाहिँ एउटा सामाजिक सञ्जालमा उक्त फोटो पिक्चर चाहिँ एकदमै भाइरल पनि भयो। सिसी क्यामेरा, सिसी फुटेजमा चाहिँ निगरानी छन् रवि लामिछाने, त्यहाँ पुलिस प्रशासन कोही पनि छैनन् भन्ने हल्ला पनि जुन छ, यसलाई चाहिँ कसरी लिनुभएको छ?
अब यस्तो छ भाइ, अब म रवि लामिछानेको विषयमा त म रवि लामिछानेसँग नि म पहिले एकपल्ट भेटेको पनि हो होइन।
उहुँ, उहुँ,
अब उसले अब सहकारी ठगेको छ छैन त्यो मलाई थाहा छैन।
उहुँ, उहुँ,
अब त्यो थाहा नभएको कुरा म त्यो मलाई थाहा भयो भन्दिनँ।
उहुँ,
अब उसले भ्रष्टाचार गरेको छ छैन त मलाई थाहा छैन होइन।
उहुँ,
म पार्टीको विषयमा त म त्यति धेरै त म जाँदिनँ जान त, तर पनि मैले जानेको देखेको कुरा यदि उसले सहकारी ठगेको छ प्रमाण पुर्याउन सक्छ भने जेल होस् होइन, होइन भने यो मलाई चारतिर घुमाएर कहिले फोटो भाइरल गरेर कहिले कता गरेर यो चाहिँ सरकारलाई नै म धक्दिदिन्छु।
उहुँ, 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 उहुँ,
यो ऊ राम्रो होइन यो, किनभने कहिले कता घुमाएछन् कहिले कता हो।
उहुँ,
सहकारी ठगेको छ भने कारबाही हुनु पर्यो, किनभने यो जनताको पैसा हो, राज्यको पैसा हो होइन, हुनु पर्यो।
उहुँ, उहुँ, उहुँ,
यदि छैन भने मलाई यति साह्रो घुमाउनु भएन, त्यो छोड्नु पनि पर्यो।
उहुँ, उहुँ, उहुँ,
मेरो चाहिँ भनाइ यो है। अब किनभने म त्यति धेरै म पार्टीभित्र त म जाँदिनँ, अब के छ कसो छ, म कुनै पार्टीमा छैन, म कुनै पार्टीमा छैन, म राष्ट्रियवादी मान्छे हो।
अहँ, अहँ। जस तपाईँले यो कुराहरू सुन्दै गर्दा त तपाईँलाई दुःख लाग्दो हो नि।
दुःख लाग्ने कुरा हो नि अब।
अहँ,
र त मैले भनेँ नि, अघि नै भनेँ, दुःख लाग्छ। अब के अरे अस्ति दुर्गा प्रसाईलाई पनि त्यत्तिकै लगेर थुन्यो, दुःख लाग्यो, मैले भिडियो बनाइदिएको थिएँ होइन।
अहँ, अहँ,
दुःखको कुरा, कानुन कहाँ छ त यो मूल देशमा कानुन कहाँ छ त? कानुन बलियो बनाउनुपर्छ।
बराबर बनाउनुपर्छ।
अँ
जस्तै 100को नोटमा बराबर हुन्छ नि कानुन, सबैलाई बराबर बनाउनुपर्छ।
अँ
गरिब होस्, धनी होस्, राजा होस्, चाहे त म नै हुँ, मैले भोलि भ्रष्टाचार गरेँ भने, कुनै पनि जनताहरूको पैसा खायो भने जनताहरूले मलाई गोली ठोकेर मार्नु पर्यो।
अँ अँ अँ
र कुनैले मेरो बाउले पनि भ्रष्टाचार गर्यो भने ए कमल थापा हान मेरो बाउलाई गोली भन्नु, म अगाडि आएर हान्छु, म हान्छु अगाडि।
अँ अँ अँ
यो सिस्टम ल्याउनुपर्छ,
अँ यो सिस्टम जरुरत छ।
जरुरत छ।
अँ उहुँ,
किनभने यो राज्यको पैसा हो नि त, यो राज्यको पैसा हो नि त, यो राज्यको पैसा, यो प्रत्येक पश्चिम महाकाली पश्चिम प्रत्येक नेपालीको हकको कुरा होइन, यो राज्यको पैसा हो नि त।
उहुँ,
यो भ्रष्टाचार गर्न यसरी उ गर्न पाइन्छ, जनता मारेर चाहिँ त्यो भ्रष्टाचार गर्न पाइन्छ?
उहुँ,
एउटा जन्मिँदै नजन्मेको बच्चालाई चाहिँ यत्रो ऋण राजाले छोड्दाखेरि देश कस्तो थियो, अहिलेको देश कस्तो हालत छ?
उहुँ, उहुँ।
ए अनि के र के भनेको छ, देश लुटेको छ, जनताहरूको आँखामा छारा। सुध्रियौँ मेरा जनता हो, मेरा दाजुभाइ दिदीबहिनीहरू, यो परिस्थिति नहोस्।
जो प्रधानमन्त्री हुनुहुन्छ अहिलेको, जुन चाहिँ सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, उहाँकै गृह जिल्ला झापा जाँदा पनि र उहाँकै जन्मथलो आठराई जाँदा पनि त्यहाँ कालो झन्डा उठाइयो, केपी ओली मुर्दाबाद भनियो। त्यो खास चाहिँ के हो सर? अब तपाईँ उतैको मान्छे।
अब यस्तो छ सर, अब यो अब प्रायः जसो अब कसैले मन पराउँदैन, अहिलेका नेताहरू कसले मन पराउँछ, कसैले पराउँदैन होइन।
उहुँ,
अब मेरो चाहिँ भनाइ, मेरो चाहिँ सिद्धान्त के थियो भने, मैले त पहिले नै धेरै नै त्यो भ्यू टावर बनिने बित्तिकै पनि मैले बोलेको कुरा हो होइन।
उहुँ,
अब त्यहाँनिर चाहिँ एउटा उखु के अरे चिनी कारखाना खोलिदिएको थियो भने अब हेर्नुहोस्, यी झापामा धेरै उखु खेती हुन्थ्यो होइन, ती किसानहरू पनि खुसी हुन्थे, म जस्तो युवा एउटा त्यहाँ गएर चाहिँ काम गर्थ्यो, त्यो पनि खुसी हुन्थ्यो, अनि चिनी बेच्थ्यो, त्यता पनि फाइदा हुन्थ्यो।
उहुँ, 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 उहुँ,
मलाई 1 किलो चिनी झापाबाट मलाई इन्डिया लिनु जानुपर्छ भने के को यो मलाई सरकार कहाँ छ हो, यो सबै भ्रष्टाचारीहरू छ होइन।
उहुँ,
मेरो चाहिँ भनाइ यो हो होइन, सबै युवाहरू सचेत हुनुपर्छ साथीहरू, युवाहरूले देश चलाउनुपर्छ।
उहुँ,
यस्ता बुढाहरूलाई नि भ्रष्टाचार गरेको छ भने घुँडादेखि तल गोली ठोकेर माथि जाउलाखेलको चिडियाखाना खाली गरेर त्यहाँ लगेर हाल्नुपर्छ, जो सुकै होस्, किनभने यो राज्यको पैसा हो, यो
उहुँ, उहुँ। भनेपछि एक एक नेताहरूलाई चाहिँ जाउला खेलको जुमा लगेर राख्ने वातावरण मिल्नु पर्यो।
मिलाउनु पर्छ, युवाहरूले मिलाउनु पर्छ।
अह युवाहरूले।
भ्रष्टाचार गरेको छ भने फेरि भ्रष्टाचार गरेको छैन भन्दिनँ म, फेरि जो पनि भ्रष्टाचार गरेको छ भने लानुपर्छ, त्यहाँ लगेर हाल्नुपर्छ।
अह अह केही दिन अगाडि एउटा सामाजिक सञ्जालमा कोही एकजना व्यक्तिले के भनेका छन् भने कसैले केपी ओलीको चस्माको पावर छ कति छ, मलाई मिल्छ मिल्दैन पनि भनेका थिए, जुत्ताको साइज कति हो त्यो मिल्छ मिल्दैन पनि त भनेका थिए।
होइन, अब यस्तो छ कि अब यस्तो छ नि त, अब यी भ्रष्टाचारी चोर डाका नेताहरू भए पनि अब आफ्नै हुन् यिनीहरू, आफ्नै दाजुभाइ नै हुन्।
अह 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 अह
अब ठ्याङ ठ्याङ गोली हानेर मार्नु हुँदैन, घुँडादेखि तल गोली ठोकेर चिडियाखानामा लगेर थुन्नुपर्छ यिनीहरूलाई।
अह
अनि यो विदेशी पैसाहरू ल्याउनुपर्छ, यी चाहिँ यति करोडको भ्रष्टाचार हो, यो यति अर्बको भ्रष्टाचार हो भनेर नाम लेखेर राख्नुपर्छ र विदेशीलाई पैसा तिरेर टिकट लिएर छिराउने, अहिले चिडियाखानामा छिराउँछ नि, विदेशीलाई टिकट लिएर छिराउने, नेपालीहरूलाई आधी पैसा दिएर छिराउने वातावरण बनाउनुपर्छ युवाहरू अब, किनभने भ्रष्टाचार धेरै भएको छ, बुझ्नुभयो नि।
अह उहुँ, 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 उहुँ,
अब सर बस्नु हुँदैन।
उहुँ,
मेरो चाहिँ बोलेको कुरा है यो चाहिँ मैले चाहिँ भनेको।
उहुँ। त्यसै गरेर अब यो देशका चर्चित मुहारहरू जस्तो कि बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल, दुर्गा प्रसाईं नै भनौँ न, उहाँहरूलाई चाहिँ कसरी टिप्पणी गर्न चाहनुहुन्छ तपाईँ?
यस्तो मैले भने त राम्रो मान्छेलाई टिक्न कहाँ दिन्छन् त, काम गर्न कहाँ दिन्छन् यार, राम्रो मान्छेलाई काम गर्न कहाँ दिन्छन् त, काम गर्न दिँदै दिँदैन नि त।
अह उहुँ,
अब काम गरेर के गर्नु त, अब त्यो उसले त अब सरकारी जग्गाहरू अब अस्ति पनि त बाढीले धेरै यहाँनिर जनधनको क्षति भयो नि त होइन, भएन काठमाडौँमा।
अह अह अह।
अब उसले त पहिले नै हटा भनेको हो नि त, अब त्यो स्थिति आउनु थिएन नि त, त्यसले हटाइदिएको थियो भने त।
तर त्यहाँका सुकुम्बासी पनि तपाईँको 4-5 तोलाको चाहिँ सुनको सिक्री, छोराछोरी अस्ट्रेलिया, अमेरिका।
कहाँ सुकुम्बासी, सबै हुकुमबासी कहाँ छन् यहाँ काठमाडौँमा, कहाँ छन् सुकुम्बासी? हो, त्यही भएर त सुकुम्बासी छैनन्, सबै हुकुमबासी छन्। अब भोलि कस्तो हुन्छ भने एमाले ती सुकुम्बासीहरूले चाहिँ कुन चाहिँको पार्टीका हुन् त सुकुम्बासीहरू, भोलि चुनाव आउँदाखेरि उनीहरूले पैसा पेल्ने हो, त्यहाँबाट भोट र पैसा पेल्ने हो, त्यसरी हो नि त।
अह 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 अह
तर जनताहरूले बुझ्नु जरुरी छ नि त यो कुरा त, जनताहरूले बुझ्नु पर्यो, यो स्थिति नआओस्।
अह अह
अब त हामी सचेत हुनुपर्छ भन्ने चाहिँ मेरो चाहना, मेरो आवाज हो साथी हो।
अह
अब मैले एक्लै बोलेर मात्रै पनि हुँदैन, म एक्लै देश बनाउँछु भनेर हिँडेर भयो त, सबै जुट्नु पर्यो।
अह अह अह
हामी एउटै नेपाली हौँ, हामी जस्तो सुकै भए पनि हामी एउटै नेपाली हौँ।
उहुँ,
सोच बदल्नुपर्छ, मेरो भनाइ चाहिँ यो सोच बदल्नुपर्छ, आफ्नो देशमा कल कारखाना खोल्नुपर्छ।
उहुँ,
म त बारम्बारै उहीँ विदेशदेखि नै म त भनेको, मैले दुःख भोगेको हो साथी हो होइन।
उहुँ,
यो स्थिति चाहिँ ल्याउनुपर्छ, आफ्नो देशमा कल कारखाना खोल्नुपर्छ, मेरो भनाइ यो हो भाइ।
अह।
त्यसै गरेर अब रवि लामिछानेलाई नि जेल हाले, अब फेरि बालेन शाहलाई पनि जेल हाल्ने एउटा एमालेको रणनीति पनि त छ पार्टीको भन्ने पनि
सबै यिनीहरू राम्रा मान्छेलाई सबै हाल्छन् क्या, र त त्यही भएर यिनीहरूलाई छिटो छिटो फ्याँकिहाल्नुपर्छ भन्ने कारणै मैले के हो त नि, ए राम्रा मान्छेलाई सबैलाई हाल्छन्। अब भोलि अब जस्तै म अहिले बोल्दैछु होइन, किनभने म एकदम भ्रष्टाचार, अब हामी चाहिँ कस्तो गर्छौँ भने भ्रष्टाचार विरुद्ध भन्छौँ, भ्रष्टाचार विरुद्ध यिनीहरूलाई मुद्दा लाग्छ र यिनीहरूलाई कसले मुद्दा लाग्छ र?
लगभग।
यिनीहरू लाग्दै लाग्दैन। अब प्रशासन उनीहरूको सबै उनीहरूको हातमा भएपछि के को यिनीहरूलाई भ्रष्टाचारको मुद्दा लाग्ने? घोडा जनता रोडमा आउने, घोडादेखि तल गोली ठोकिहाल्ने हो, ल्याउने। बङ्गलादेशमा कसो गरे अब विद्यार्थी सङ्घ अरे,
के बङ्गलादेशको जस्तो हालत होला सर यहाँ यो देशमा?
खोइ अब यो जनताको हातमा कुरा हो। फेरि यो चाहिँ म भन्छु फेरि अब होइन, अब मैले मात्रै बङ्गलादेश बनाउँछु भनौँ भने अहिले कहिले म त उतै बाटोमा जाँदा जाँदै पनि ठोक्न सक्छन् होइन। अनि कस्तो भने अलिकति अब मैले चाहिँ के अरे नेताहरूको बारेमा बोल्यो भने भोलि ल्याएर मलाई पनि थुन्न पनि सक्छन्। यो कुरा त अब यिनीहरूको हातको कुरो, यो भ्रष्टाचारीहरूको। अब देशै त अर्काको ठाउँमा जब लु यसले आवाज उठाउँदैछ जनताहरूको बारेमा आवाज उठाउँदैछ, भोलि थुन्नु बेर छैन मलाई यिनीहरू फटाहरूले। तर यो स्थिति नआओस्, जनताहरू सचेत हो भन्न चाहिँ मेरो चाहिँ भनाइ यही हो।
त्यसै गरेर हिजो भर्खरै फेरि एमाले पार्टीले चाहिँ भीम रावललाई पनि निकासन गर्यो, निकाल्यो।
जनताको लागि त मैले भन्दैछु, जनताको लागि कसैले बोल्नै हुँदैन त, जनताको लागि बोल्नै हुँदैन, विरोध सुरु भइहाल्छ
फेरि बाहिर पनि हल्ला पनि यस्तो पनि हल्ला आइरहेछ कि भीम रावल चाहिँ अब दुर्गा प्रसाईको अभियानमा पनि जोडिन्छन् भन्ने पनि छ। यस विषयलाई चाहिँ कस्तो लिनुभएको छ त यहाँले?
होइन। यस्तो अब राम्रो मान्छे होइन, अब पहिले मैले भने नि म हिजो कस्तो थियो म त्यो हेर्दिनँ, तर भोलि आउने दिन कस्तो हुन्छ त्यो हेर्नुपर्छ साथीहरू हामीले, बुझ्नुभयो नि। अब आएर चाहिँ आएर मिलेदेखि सबै राम्रो राम्रो मिलेदेखि त राम्रो हो, राम्रो कुरा हो, खुसीको कुरा हो होइन। म पनि अब दुर्गाकै सपोर्टमा छु, उसकै लागि म बोली पनि रहेको छु, उसकै अभियन्तामा पनि छु। तर भोलिका दिनमा दुर्गा प्रसाईले पनि अलिकति गल्ती काम गर्यो भने फेरि म सपोर्ट गर्दिनँ साथीहरू। यो चाहिँ मैले सत्यता म छातीमा हात राखेर भन्छु। फेरि जबसम्म राम्रो काम गर्छन् उसको लागि ज्यान दिन्छु म, जब गल्ती काम गर्छन् म छोडिदिन्छु साथीहरू। मेरो चाहिँ भनाइ यही नै हो, मेरो भनाइ यही नै हो।
कार्यक्रमको अन्तिम अन्तिममा छौँ सर।
हजुर।
अन्तमा चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ नेपाली समाज, नेपाली जनता, विभिन्न क्षेत्रमा रहनुहुने नेपाली दाजुभाइहरूलाई के भन्न चाहनुहुन्छ?
अब विभिन्न देश विदेशमा बस्नुहुने सम्पूर्ण त म पनि अब देश विदेशै बसेर आएको मान्छे हो, दुःख कष्ट भोगेर आएको मान्छे हो। जति पनि अब मलाई त प्रायः जसो चिन्नु नै हुन्छ तपाईँहरूले, बाटोमा हिँड्दा पनि ए दाई फोटो खिचौँ भन्नुहुन्छ, त्यसमा म झन् धेरै खुसी छु होइन। मैले चाहिँ अब यति बोलिरहँदा अब फेरि यो मान्छे चाहिँ नेता हुन्छ कि हो, लो है नेता हुनलाई पो विदेश छोडेर गएको रहेछ यो बोल्ने मान्छे भनेर त्यो सोच्नु होला, त्यो म कदापि हुँदैन होइन। म तपाईँहरूकै हातमा छु, तपाईँहरूकै गरिब दुखी जनताहरूकै हितको लागि बोल्छु होइन। अनि म तपाईँहरूकै लागि आवाज उठाउँछु। म चाहिँ ए नेता बनेर म माथि जान्छु भन्ने कुरा होइन, म तपाईँहरूकै छेउमा तपाईँहरूकै सपोर्टमा छु। तपाईँहरूलाई पनि कुनै सर समस्या भएछ भने आवाज उठाइदियो भन्नु, उठाउनलाई म अगाडि बढ्छु, म आउँछु अगाडि बढ्नु।
त्यसै गरेर अन्तमा तपाईँले एउटा नेपाली जनताको लागि अथवा नेपाली समाजको लागि अथवा विभिन्न देश विदेशमा छरिएर रहनुभएका नेपाली दाजुभाइहरूलाई चाहिँ एउटा सायरी, मिठो सायरी भनिदिनु तपाईँले।
सायरी त अब मेरो सबैभन्दा धेरै चलेको भनेको यो होइन।
सायरी भन्दा नि।
अब हुँदैन बिहान मिरमिरे तारा झरेर नगई, देखिँदैन है साथी हो मेरो त कान गालाको मासु घटेर नगई भने मेरो कान हेर्नु न, ल कान हेर्नुहोस् है। यो चाहिँ अलिक कडा हुन्छ है फेरि।
हस् त, धन्यवाद, समय दिनुभयो, संवाद गर्नुभयो।
ओके ओके, हस् हस्, धन्यवाद सम्पूर्णमा।
हस् त, धन्यवाद।
ओके।
हस्।